तपाईँलाई परमेश्वरले गर्न नसक्ने एउटा कुरा के हो भनेदेखि उहाँले प्रेम गर्न तपाईँलाई कति पनि कन्जुसाइ गर्नुहुन्न, कति पनि कन्जुसाइ गर्नुहुन्न उहाँको नेचरमा। किन भनेदेखि चाहिँ उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, प्रेम नै उहाँ हुनुहुन्छ। अनि तपाईँ र म उहाँको सन्तान भएको कारणले गर्दाखेरि एउटा बाबा आमा र सन्तान बिचको सम्बन्धलाई विचार गर्यो भनेदेखि नानीहरू बढेर गए पनि बाबालाई उसको स्वर सुन्न मनपर्छ, उसको वरिपरि नै होइदियोस् जस्तो लाग्छ। अलिकति उमेर पाएको हुँदै जाँदाखेरि मेरो सन्तानहरू वरिपरि होइदिइरहन्, मेरो आँखाको वरिपरि नै होइदिइरहन्, मेरो रिचमा मैले पुग्ने ठाउँमा नै होइदिइरहन् भने मान्छेलाई त हुन्छ भनेदेखि परमेश्वर त तपाईँ र मसँग हुनको लागि आउनुभएको। Hallelujah. He wants to be with you. He wants to have a fellowship with you. उहाँ तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ, उहाँ अङ्कमाल गर्न चाहनुहुन्छ, उहाँ तपाईँ र मेरो माझमा हुनुहुन्छ। तर तपाईँ र मेरो कतिवटा कुराले हामी उहाँलाई पन्छाउँछौँ, उहाँलाई पन्छाउँछौँ, नपन्छाउँ। He is Emmanuel God and he wants to be with you. उहाँ तपाईँसँग हुन चाहनुहुन्छ प्रियहरू। हालेलुया।